गुल्मी जिल्लाको यसलाई भनिन्छ धरमपानी। बहुतै मिलेर बसेको जग्गा छ। हेर्ने हो भने यो फ्युचरमा बहुतै राम्रो स्वर्गको प्रतीक, स्वर्ग समान हुन्छ। यहाँ बहुतै चारै ओर है स्वर्गलाई छुने गरी बसेको ठाउँ, अति अद्भुत राम्रो है। यता देख्न सक्नुहुन्छ, यहाँदेखि सर्र लाएर यो चाहिँ गुल्मी हो, र पारी खिदिम, अर्घाँची, अनि यताबाट हेर्दै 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 गयो भने तब यो अर्घाँची पुरा पर्छ। यो डाँडो यति माथि उचाइ डाँडा छन्, डाँडा पहाड है, कति राम्रो सुन्दर नेपाल। त हामी आफ्नो देशको हिमाल पहाड तराईले भरिएको नेपालको हामी एउटा विश्वको top of the world of Nepal भनेर नै चिन्न सक्छौँ र धेरै राम्रो लाग्छ। र विशेष यही हो कि नेपालमा थोडा अन्धकार शासकले अधीन गरेको हुनाले अहिले बन्न सकेको छैन, किनकि बाइबलमा लेखिएको छ हैन, पछि हुने पहिला हुनेछन् र पहिला हुने पछि हुनेछन् है। यो चाहिँ वचन पुरा हुन गइरहेको छ। र अब नेपालमा शान्ति छाइँदैछ, शान्तिको टाइम आएको छ र प्रभुको राज्य बहुत छिटो बढिरहेको छ। प्रभुलाई धन्यवाद। र अब उसो यो नेपालमा अन्धकारको शासकले व्यवस्थित गर्न पाउने छैन र परमेश्वर राज्य आएको छ र यो राज्यमा सबैले हामीले प्रभु येशूलाई ग्रहण गर्नेछौँ र छिटोभन्दा छिटो नेपाल टप अफ the लेभलमा आउनेछ र सबैले नेपाललाई चिन्नेछन्। ओके, सबैलाई जय मसीह, प्रेज the lord. र धर्मको जय जयकार होस् है, अधर्मको नाश होस्। आमेन, आमेन, आमेन। Hallelujah, hallelujah, hallelujah. 666 999 protect one done it. Amen.